ल है साथीहरू, हामी लागियो, आजको यात्रा सुरु भयो। अब 1 घन्टा चाहिँ हाम्रो यात्रा हुनेछ। हामी चाहिँ हाम्रो ठाउँबाट हिँडिसक्यौँ। हेलो साथीहरू, welcome छ आजको भिडियोमा फेरि पनि। आज चाहिँ हामी यता उल्सानको ग्रान्ड पार्कमा आएका छौँ। मेरो साथी उज्बेक साथी अनि अगाडि गइसकेको छ हाम्रो रन्जित साथी। हामी चाहिँ आज हिजो पनि उता ग्याङ्नाम बिचतिर गएको थियौँ। आज चाहिँ हामी यता उल्सानमा रहेको यो ग्रान्ड पार्कमा हामी आएका छौँ। यहाँ पनि छुट्टी मनाउनलाई धेरै मान्छेहरू आउँदो रहेछ, हेर्न सक्नुहुनेछ। पानी पोखरी यस्तो छ। अब गर्मी सिजन लाग्दै जाँदाखेरि चाहिँ अब मान्छेहरू धेरै बाहिरतिर हुने, यसरी छुट्टीको दिनमा यसरी बाहिर आएर रमाइलो गर्ने चाहिँ भइरहेको छ। ल आजको भिडियो हेर्दै गर्नु, देखाउनेछु।
त्यहाँ बस, त्यहाँ बस।
सडकहरू यहाँ त राति आउँदा पनि सही हुन्छ कि छिङ्गो, हेर न, लाइट पनि यत्रो बबाल बबाल। अब मेरो साथी चाहिँ फोटोग्राफरै हो है।
त्यहाँ बस, त्यहाँ बस।
अब कसैलाई फोटो खिच्नु मिल्छ भने ल खिच खिच। हेलो साथीहरू, यहाँको वातावरण चाहिँ एकदम राम्रो छ। टक्क प्राकृतिक जस्तै बनाइदिएको छ, कृत्रिम भए पनि हरियाली। अब यहाँ यति धेरै मान्छे हुँदाखेरि पनि त्यति हल्ला छैन कि जुन नेपालमा हुन्छ। वरिपरि धेरै सहर छ, तर बिचमा चाहिँ यस्तो दामी पार्क बनाइदिएको छ। यहाँ चाहिँ अब उन्दोङ गर्नलाई, व्यायामहरू गर्न, रनिङ गर्न, मर्निङ वाक, इभिनिङ वाक गर्नलाई मान्छेहरू चाहिँ यहाँ आइरहेको छ। यहाँ चाहिँ नाइटमा पनि राम्रो हुन्छ घुम्नलाई चाहिँ आउन सक्नुहुनेछ। यदि उल्सान नजिक हुनुहुन्छ भने अनि उल्सानदेखि टाढा हुनुहुन्छ भने पनि घुम्न मन छ भने आउन सक्नुहुनेछ है साथीहरू। ल हेर्नु साथीहरू, यो पङ्खा गार्डनभित्र आकर्षक बनाएको छ। दिँदैन, होइन, जानु दिँदैन होला।